दर्शकवृन्द नमस्कार। 78 लाख घुस डिलको अडियो तत्कालीन मन्त्री गुप्ताकै भएको पुष्टि, ओलीलाई लाग्यो ठुलो झड्का। दर्शकवृन्द, भ्रष्टाचार गर्दिन, भ्रष्टाचारीको मुख पनि हेर्दिन भन्ने ओली क्याबिनेटकै तत्कालीन मन्त्रीको अडियो काण्डको भयो पर्दाफास। दर्शकवृन्द, पूर्व पतिप्रति एलिनाको दुखेसो, मैले जल खाएका तिम्रा खुट्टा मेरो छातीमा बजारिए, आखिर किन यस्तो भनिन्त आउनु यसमा पनि विशेष रिपोर्ट छ। तीजले चेली र माइती बीचको आत्मीयता र समाजको भावनात्मक एकता प्रकट बनाउँछ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। झापामा अलकत्रा ट्याङ्करमा आग लागि एकजना घाइते। दर्शकवृन्द, अशक्त र ज्येष्ठ नागरिकलाई राष्ट्रिय परिचय पत्र अनिवार्य छैन। दर्शकवृन्द, उपसभामुख हटाउने विषयमा देउवाले शेखरलाई के भने आउनु यसमा पनि विशेष रिपोर्ट छ। शुक्रबारको एमाले केन्द्रीय समिति बैठक हुनेछ बवाल, ओली विरुद्ध छेडिँदै युद्ध। दर्शकवृन्द, देशका सबै मानिसले राजनीति गर्न आवश्यक छैन, राधिका शाक्यको भनाई। आन्तरिक असहमति र उपनिर्वाचनको डरले काङ्ग्रेस एक कदम पछाडि, उपसभामुख विरुद्ध आचरणको प्रस्ताव अगाडि नबढाउने काङ्ग्रेसको समझदारी। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। 78 लाख घुस डिल अडियो प्रकरणमा राजीनामा दिएका निवर्तमान सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तामाथि मुद्दा चलाउने प्रमाण अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुटाएको छ। सार्वजनिक भएको घुस डिल सम्बन्धी अडियो उनकै भएको पुष्टि भएपछि आयोगले उनीमाथि छानबिन तीव्र पारेको छ। सो अडियोकै आधारमा उनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गर्न पर्याप्त प्रमाण पुग्ने भएपछि आयोगले उनलाई बयानमा बोलाएको छ। सार्वजनिक भएको अडियो पूर्व मन्त्री गुप्ताकै हो वा होइन भनेर आयोगले उनको स्वर परीक्षण भोइस टेस्ट गराएको थियो। ल्याबबाट सो आवाज उनकै भएको रिपोर्ट आएको स्रोतले बताउँछ। त्यसैको आधारमा आयोगले सो प्रकरण संलग्न सबैमाथि विस्तृत अनुसन्धान तीव्र पारेको हो। यसमा घुस लेनदेनको प्रमाण नभेटिए पनि लिने दिने मनसाय प्रष्ट देखिएकाले त्यो भ्रष्टाचार निवारण ऐन अनुसार आकृति हुने स्रोतले बताएको छ। दर्शकवृन्द, यो घटनाको केन्द्र भने बहालवाला भूमि व्यवस्था मन्त्री बलराम अधिकारी छन्। पैसा खाएर पनि अधिकारीले काम नगरिदिएको गुनासो अडियोमा गुप्ताले गरेका छन्। अधिकारीको मन्त्रालय अन्तर्गत कास्की मालपोतमा कर्मचारी सरुवा, लिचीबारी जग्गाको स्वामित्व विवादको निरूपण तथा भूमि आयोगको अध्यक्ष नियुक्ति सम्बन्धी विषयमा त्यस घुस डिल भएको थियो। बिचौलिया सुजन लामाले मन्त्री अधिकारीका छोरा र तत्कालीन भूमि व्यवस्था सचिव अर्जुन पोखरेललाई समेत आफूले सहयोग गरेको भनेर बोलेको अडियो समेत बाहिर आइसकेको छ। सो विषयमा पनि आयोगले छानबिन गरिरहेको छ। दर्शकवृन्द, गुप्ताले कास्कीको भूमि आयोगको अध्यक्ष नियुक्तिका लागि 25 लाख र कास्की मालपोत प्रमुख धमौती सरुवाका लागि 53 लाख र 78 लाख रुपियाँको डिल गरेका छन्। यही डिल सार्वजनिक भएपछि आलोचनाका बीच गुप्ताले गत 31 असारबाटमा पदबाट राजीनामा दिएका हुन्। गुप्ताको अडियोसहितको उजुरी गत 10 असारमै दर्ता भएपछि अख्तियारले अनुसन्धान अधिकृत नै तोकेर छानबिन गरिरहेको छ। दर्शकवृन्द, घुस प्रकरणसँग जोडिएको पोखराको लिचीबारीको जग्गाबारे विवरण समेत अख्तियारले मगाएको छ। अख्तियारले कास्की मालपोतले पत्र काटेर जग्गा सम्बन्धी कागजात र जग्गाको आवश्यक अवस्था लगायतका विवरणहरू मागेको छ। यो प्रकरण केन्द्रमा रहेका भूमि व्यवस्थापन मन्त्री अधिकारी भने अझै पदमै टाँसिएर बसेका छन्। उनीमाथिको मुद्दा बिचौलिया लामाको बयानका आधारमा भर पर्ने स्रोत बताउँछ। यसमा नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रनिता श्रेष्ठ समेत आयोगको छानबिनमा छिन्। उनीसँग पनि आयोगले सोधपुछ गरिरहेको छ। दर्शकवृन्द, यो सँगै प्रधानमन्त्री ओलीलाई अर्को ठुलो धक्का लागेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भदौ 13 गते हुने नेकपा एमाले केन्द्रीय समितिको बैठकमा बवाल हुने भएको छ। विधान महाधिवेशन तयारीमा विषय हुन लागेको उक्त बैठक पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षबाट जनताको बहुदलीय जनवाद जबज पक्षधरको फरक प्रतिवेदन पेश गरिने तयारी छ। संस्थापन पक्षले बैठक स्थगित नगरे प्रतिवेदन जसरी पनि प्रवेश गराएर त्यसमाथि बहस गराउने तयारी रहेको छ। अध्यक्ष केपी शर्मा ओलीले भण्डारीको सदस्यता नवीकरण रोकेको, त्यसमा राखिएको फरक मतलाई अन्तर्पार्टी निर्देशनमा समावेश नगरेको विषयलाई सहायक र जनताको बहुदलीय जनवादलाई प्रधान विषय बनाएर प्रतिवेदन तयारीको क्रम जारी रहेको स्रोतले जनाएको छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले उपाध्यक्षहरू युवराज गेवाली र सुरेन्द्र पाण्डे नेतृत्वमा यस्तो प्रतिवेदन तयार भइरहेको उक्त प्रतिवेदन नेपाल कम्युनिस्ट आन्दोलनका प्राणदाता मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद कमजोर बनाउने खेल संस्थापन पक्षबाट भएको विषय समेटिनेछ। भण्डारीले च्यासल ढोका बन्द भएपछि थापागाउँमा सम्पर्क कार्यालय खोलेर राजनीतिक गतिविधि अघि बढाएको पनि बताएकी थिइन्। केन्द्रीय कमिटी बैठकले विधान महाधिवेशनलाई प्रदेश र जिल्लाबाट प्राप्त सुझाव परिमार्जन गरेर पास गर्ने तयारी गरेको उपाध्यक्ष गुरु बरालले जानकारी दिएका छन्। यस्तै दर्शकवृन्द, भण्डारीको पक्षले विधानमा 70 वर्ष उमेर हद र दुई कार्यकाल प्रावधान राख्नुपर्ने अडान लिएको छ। तर साउन 6 गतेको केन्द्रीय कमिटी बैठकले उक्त प्रावधान हटाउने निर्णय गरिसकेको, भण्डारीको सदस्यता नवीकरण नभएको र थापा गाउँबाट च्यासलतिर दोष लगाएको भनी अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक कार्यक्रममा आक्रोशितसम्म बनेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। गायिका एलिना चौहानले पूर्व पति विष्णु सापकोटाप्रति पुनः सामाजिक सञ्जालमा कटाक्ष गरेकी छिन्। विवाह गरेको केही समयमा नै सम्बन्ध विच्छेद भए पनि एलिनाले बेला बेला विष्णु आफूमाथि हिंसा गर्ने गरेको आरोप लगाउँदै आइरहेकी छिन्। उनले सोमबार राति सामाजिक सञ्जालमा लेख्दै आफूमाथि विष्णु हिंसा गरेको भन्दै साङ्केतिक रूपमा कटाक्ष गरेकी छिन्। मैले पुजेर जल खाएको तिम्रो खुट्टा मेरो छातीमा बजारे, त्यसपछि थाहा भयो तीजको व्रत आफ्नो आयु बढाउन बस्नुपर्ने रहेछ, उनले सामाजिक सञ्जालमा विष्णुप्रति कटाक्ष गर्दै भनेकी छिन्। त्यसो त सामाजिक सञ्जालमा विवाहोत्तर सम्बन्धमा लिएर एलिनामाथि नकारात्मक टिप्पणी समेत आउने गरेका छन्। केही समय अघि आफूमाथि नकारात्मक कमेन्ट गर्नेहरूप्रति सामाजिक सञ्जालबाटै प्रतिकारमा उत्रिएपछि एलिनाको प्रशंसा समेत भएको थियो। एलिनाले विष्णुको आफूमाथि हिंसा गरेको भन्दै सामाजिक सञ्जालमा लेखेपछि विष्णुमाथि समेत कटाक्ष बढिरहेको छ। साथै विष्णुले समेत आफूमाथि अनावश्यक तनाव दिएको भन्दै कानुन उपचारमा जाने समेत चेतावनी केही समय अघि दिएका थिए। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले तीज पर्वले चेली र माइती बीचको आत्मीयता, परिवार र साथी सङ्गी बीचको न्यानो सम्बन्ध तथा समाजभित्रको भावनात्मक एकतालाई अझ प्रकट बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने भन्दै शुभकामना व्यक्त गरेकी छिन्। उनले शुभकामना सन्देश जारी गर्दै हरितालिका तीज पर्वले हाम्रो जीवनशैली, संस्कृति र सहिष्णुताको उज्जवल परम्परा बोकेको उल्लेख गरेकी छन्। विवाह पश्चात महिलाले जन्मघर छोडेर कर्मघर जीवन बिताउँदा उत्पन्न हुने भावनात्मक दूरीलाई कम गर्ने अवसरका रूपमा पनि तीजलाई लिइन्छ। यस पर्वले चेली र माइती बीचको आत्मीय, परिवार र साथी सङ्गी बीचको न्यानो सम्बन्ध तथा समाजभित्रको भावनात्मक एकतालाई अझ प्रकट बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ सन्देशमा भनेकी छिन्। यसै गरी तीज पर्वले लैङ्गिक समानता र महिला सशक्तिकरणका लागि सामाजिक जागरुकता तथा सचेतना अभिवृद्धि गर्ने महत्त्वपूर्ण मञ्चका रूपमा समेत लिन सकिने उल्लेख गरेकी छन्। दर्शकवृन्द आउनुहोस्, झापाको मेचीनगर नगरपालिका 9 दुर्गा मन्दिर नजिकै सोमबार बेलुका अलकत्रा बोकेको ट्याङ्कर आगलागी हुँदा एकजना घाइते भएका छन्। कञ्चन निर्माण सेवाले सडक पिच गर्ने क्रममा प्रयोग भइरहेको मे 1 ख 3137 नम्बरको अलकत्रा ट्याङ्करमा अत्याधिक तापका कारण आगलागी भएको हो। घटनामा सिराहा लक्ष्मी पतारी गाउँपालिका 6 निवासी करिब 31 वर्षीय कामदार उमेश कुमार राई घाइते भएका छन्। अनुहार, दुवै हात र खुट्टामा जलेका उनलाई तत्काल उपचारका लागि बिर्ता सिटी अस्पताल बिर्तामोड पठाइएको प्रहरीले जनाएको छ। आगो लागेपछि स्थानीय प्रहरी, बासिन्दा र मेचीनगर नगरपालिका दमकलको सहयोगमा राति 9:30 बजीतिर नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। अलकत्रा ट्याङ्कर पूर्ण रूपमा जले पनि चालक सुन्दुली सुनकोशी गाउँपालिका 7 निवासी 42 वर्षीय गणेश दाहाल सकुशल रहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले बालबालिका आफ्नो हेरचाह आफै गर्न नसक्ने अशक्त, असहाय वा 90 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकका हकमा राष्ट्रिय परिचय पत्र नभए पनि सेवा लिन कुनै बाधा नपर्ने प्रावधानको पुनः स्मरण गराएको छ। विभिन्न स्थानीय तहले परिचय पत्र अनिवार्य रहेको भन्दै सेवा प्रवाहमा कठिनाई भएको बताउँदै आएपछि विभागले उक्त प्रावधान स्मरण गराएको हो। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने प्रयोजनका लागि ज्येष्ठ नागरिकको दुःख पाएको तथा अशक्तलाई पनि अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र नम्बर आवश्यक रहेको भन्ने गुनासोपछि विभागले थप स्पष्ट पारेको। सरकारले 2081 असार 20 गते नेपाल राजपत्रमा सूचना प्रकाशित गरी विभिन्न सार्वजनिक सेवा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरेको थियो। सामाजिक सुरक्षा भत्ता, बिमा निवृत्ति भरण, राजस्व सवारी चालक अनुमति पत्र, कम्पनी दर्ता, ब्याङ्किङ तथा वित्तीय सेवा, टेलिफोन तथा सिम कार्ड, सामाजिक सुरक्षा कोष र घर जग्गा कारोबार परिचय पत्र अनिवार्य गरिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। उपसभामुख इन्द्र राणा मगरलाई पदीय आचरण विपरीत काम गरेको भन्दै हटाउने विषय नेपाली काङ्ग्रेसभित्र एकमत छैन। काङ्ग्रेस संस्थापन इतर समूह नेता शेखर कोइरालाले त्यसको विरोध गरेका छन्। सोही विषयलाई लिएर काङ्ग्रेस सभापति शेरबहादुर देउवा र शेखरबीच शुक्रबार भेट भएको थियो। भेटमा शेखरले उपसभामुखलाई हटाउने विषयमा विमति राखेका थिए। अहिले अनुपयुक्त समय उपसभामुखमाथि कदम चाल्दै हुनुहुन्छ, यसबारेमा पार्टीभित्र नेताहरूसँग छलफल भएन भनेर शेखर दाईले कुरा राख्नुभएको थियो। जवाबमा सभापतिज्यूले तपाईँलाई सल्लाह गरेर यो विषयमा पनि अघि बढ्छु भन्ने जवाब दिनुभयो। शेखर निकट एक नेताको भनाइरहेको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रथम महिला राधिका शाक्यले नेपालमा सबै मानिसले राजनीति गर्नु आवश्यक नभएको बताएकी छन्। उनले प्रत्येक व्यक्तिको रुचि फरक हुने भएकाले आफ्नो रुचि अनुसार क्षेत्रमा काम गर्न नै उचित हुने सुझाव दिएकी छिन्। राष्ट्रिय युवा सङ्घ नेपालले सोमबार आयोजना गरे तीज विशेष कार्यक्रमलाई सम्बोधन गर्दै शाक्यले नेपालले पोलिटिक्समा मात्र सफल भएकाले सफल मान्ने समाजको मानसिकता कारण धेरै मानिस राजनीतितर्फ आकृष्ट हुने गरेको टिप्पणी गरेकी छिन्। देशमा भएको सबै मानिस पोलिटिक्स गरेर हुँदैन, शाक्यले भनिन्। पोलिटिक्स सफल भएको मान्छे मात्र सफल ठानिँदो रहेछ, अरू क्षेत्रमा सफलता हासिल गर्ने मानिस त्यस्तो सफल मानिँदैन भन्ने हाम्रो सोच छ, तर त्यसो होइन। उहाँले युवा सङ्घलाई समाजमा रहेका विकृति र विसङ्गति विरुद्ध अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिएकी छन्। समाजमा फैलिएको नकारात्मक एकअर्का खुट्टा तान्ने प्रवृत्ति, ईर्ष्या र डाह गर्ने संस्कारले प्रगति रोकिएको भन्दै यस्तो प्रवृत्ति अन्त्य गर्ने युवाले अग्रसर हुनुपर्ने उनको भनाइरहेको छ। दर्शकवृन्द, उपसभामुख इन्दिरा राणा विरुद्ध पद अनुकूलको आचरण गरेको प्रस्ताव अगाडि बढाउने गिरेका र प्रमुख सत्रबाट काङ्ग्रेस पछि हटेको छ। पार्टीभित्र विरोध रूपन्देही 3 को उपनिर्वाचन र सरकार विरोधी असन्तोष चर्किएको भन्दै काङ्ग्रेसका शीर्ष नेताहरू प्रस्ताव स्थगन गर्ने निष्कर्षमा पुगेका छन्। सोमबार सभापति शेरबहादुर देउवा निवासमा बसेको संसदीय दल कार्यसमिति बैठक उपसभामुख राणा विरुद्ध प्रस्ताव अगाडि नबढाउने समझदारी भएको प्रमुख सचेतक श्याम घिमिरेले बताएका छन्। उपसभामुखको विषय अहिले केही पनि प्रक्रिया अगाडि बढ्दैन, अहिले आचरण सम्बन्धी केही पनि हुँदैन उनले भने। बैठकमा सामान्य छलफल गऱ्यौँ र अहिले केही पनि नगर्ने भनेर स्पष्ट पार्यौँ। स्रोतका अनुसार बैठकमा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले उपसभामुख विरुद्ध आचरण प्रस्ताव अगाडि बढाउन अहिले उपयुक्त समय नभएको बताएका थिए। यस्तो कदम चाले त्यसैले रूपन्देही 3 को उपनिर्वाचन प्रभाव पर्ने भन्दै सभापति देउवाको ध्यान आकर्षण गराएका छन्।